अब त्यही झारपानी खाएको बेला अब आगो चाहिँ फुकिएको थियो अरे, यहाँ आगो चाहिँ अब गरे होइन।
हजुर।
अब आगो फुक्दाखेरि अब टाप्दैछु भन्दाखेरि अब जल्यो। अब जलेपछि अहिले ओडारमा चाहिँ बास भइरहेको छ।
हजुर।
अब बास भइरहेको छ र प्लस त्यसमा पनि अब के छ भने छोरी संस्थाले पढाइदिरहेको छ।
हजुर।
मेरो चाहिँ अब ऊ छैन ऊपट्टि आर्थिक स्थिति यताउता केही नै। अनि राति आएर यहाँ फेरि यही बेलामा फेरि ढुङ्गाले हान्छन् यहाँ यो मल्लको छोराहरूले, गाँजा खाने आउने, त्यहाँबाट फेरि मान्छे उहाँ फोन गरेर बोलाउने, यता तल पनि बोलाउने, अनि फेरि मलाई ढुङ्गाले हान्ने, राति टार्गेट बनाउने, ढुङ्गाले हान्ने गर्छन्। त्यसको त्यो कारबाही गरिपाऊँ भन्ने चाहिँ मलाई लागिरहेछ। र अब मैले यो अब जुन आर्थिक चाहिँ अब स्रोत पाउने नपाउने त अब सरकारको हातको कुरा हो होइन, अब त्यही हो। काम गर्छु, कसैले कामसाममा बोलायो भने गएर कामसाम गर्ने, यताउता गर्ने गर्छु। र यो यहाँको यो जाँड खाएर आएर राति चाहिँ ढुङ्गाले यही ओडारमा पनि ढुङ्गाले हान्न आउँछ। जाँड खाएर आएर त्यहाँबाट उ गर्थ्यो अरे, कराउँथ्यो, त्यहाँबाट नकराइ दाइ भन्दा भन्दै जाँड खाएर आएर जे पाइदियो भने ए तेरो कोही छैन, बच्ची छ एउटा भक्तपुर पर्छ,
बच्ची कति वर्ष भयो?
अहिले 20 वर्ष होला लगाउने भनेको। तर त्यहाँ यिनीहरूले त्यो आएर राति आएर अहिले पनि राति आएर हिजो नि खोज्दैछ। अन्त परम सरलाई भन्नु न त मिल्दैन।
किन निखोज्छ? तपाईँ छिमेकीलाई सोधेर यदि गल्ती तपाईँको हो, तपाईँले गल्ती गरेको हो भने त हामी गर्छौँ नि त्यसो
होइन मेरो चाहिँ अब कोही मुख।